म यति बेला उपस्वास्थ्य चौकी सतासीधाम स्वास्थ्य कार्यालयमा छु। दर्शकवृन्द नमस्कार। कहाँबाट हेरिरहनु भएको छ भने यो सतासीधाम सानाकिसान सहकारी संस्थाले चाहिँ बिरामी सदस्यहरूका लागि एकदमै राहत र सुविधाको कार्यक्रम ल्याएको छ। यसै प्रसङ्गमा मेरो अगाडि यसै सहकारी संस्थाका वर्तमान अध्यक्ष धनबहादुर थेबे हुनुहुन्छ। यो समय सरसँग जोडिन चाहन्छु। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते हजुर, नमस्ते, धन्यवाद छ।
यो चर्को घाम र प्रचण्ड गर्मीमा सदस्यलाई सेवामुखी कार्यक्रम ल्याउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
यति बेला जो बिरामी भएर घरमा बस्नु भएको छ, अस्पताल आउन सकिरहनु भएको छैन, उपचारका लागि पैसा छैन।
हजुर, हामी यो साना सतासीधाम साना किसान कृषि सहकारी संस्थाको तर्फबाट यो आयोजना गरिएको हो। विशेष गरेर सहकारी भनेको के हो भने अति विपन्न गरिब जनसमुदाय जसले आफ्नो उपचारको लागि, आफ्नो जीवन निर्वाहको लागि चाहिँ सामूहिक रूपमा सानो सानो पुँजीहरूलाई सङ्कलन गरेर बचत गर्ने र त्यसबाट चाहिँ आवश्यक सेवा सुविधा के अरे आवश्यक पर्ने बेलामा त्यसलाई चाहिँ सही तरिकाबाट सदुपयोग गर्ने उद्देश्यले सहकारी संस्थाहरू खोलिएको हुन्छ। त्यस अन्तर्गत यो शिवसत्ता के अरे सतासीधाम साना किसान कृषि सहकारी संस्थाको तर्फबाट यस्तो सानातिना अरू अरू सेवाहरू हामीले प्रवाह गर्दै आएको थियौँ। स्वास्थ्य सम्बन्धीको अरू अरू शिविरहरू पनि गत वर्ष पनि हामीले चलाउँदै आएका थियौँ। तर यो वर्ष चाहिँ अघिल्लो वर्ष हामीले क्यान्सर रोगी, क्यान्सर पीडितहरूको बारेमा दुधे आदिवासी जनजाति सामुदायिक भवनमा हामीले सञ्चालन गरेका थियौँ। तर यो वर्ष चाहिँ हामीले पाइल्स, फिस्टुला र फिसर भन्ने रोग जसलाई अब तपाईँको धेरै रोगीहरूले कुनै ठाउँमा कुनै हस्पिटलमा 3 लाख 4 लाख खर्च गरेको, त्यति गर्दा पनि निको नभएको र अहिले पनि उहाँहरू चाहिँ पीडित हुनुहुन्छ भन्ने चाहिँ जनगुनासो आएको परिप्रेक्ष्यमा हामीले सरल सस्तो न्यूनतम भन्दा न्यूनतम दर रेटमा अनि सेवा प्रवाह गर्ने उद्देश्यले अनि सम्बन्धित डाक्टरहरूलाई सम्बन्धित चाहिँ विज्ञ साथीहरूलाई राखेर हामीले चाहिँ साना किसान कृषि सहकारी संस्थाको सेयर सदस्यहरूलाई सेवा प्रवाह गर्ने भन्ने उद्देश्यले गरेका छौँ। अनि अब यो सेवा प्रवाह गर्ने क्रममा चाहिँ सेयर सदस्यहरूको हकमा चाहिँ 50% उपचारको क्रममा लाग्ने खर्चको 50% लाग्ने र सेयर सदस्य नभए पनि उहाँहरू हाम्रो क्षेत्रभित्र पर्ने जनसमुदायको हकमा चाहिँ अन्य हस्पिटलको तुलनामा धेरै लगभग तपाईँको 1/4 जति न्यून खर्चमा उपचार गर्ने गरी हामीले यो सामाजिक सेवाको रूपमा यसलाई हामीले लिएर यो कार्यक्रम सञ्चालन गरेको जानकारी गराउन चाहन्छु।
हजुर, जो बिरामी हुनुहुन्छ र संस्थामा सदस्य बन्नुभएको छैन, उपचार गर्न चाहनुहुन्छ, त्यस्ता सदस्यलाई चाहिँ कस्तो सुविधाको व्यवस्था रहेको छ?
त्यस्तो सदस्यहरूलाई यो अन्य जस्तो तपाईँको काठमाडौँ बिएमसी, बिर्ता सिटी जस्ता महँगा हस्पिटलहरूमा जाँदा 2 लाख 4 लाख पैसा लाग्छ यो फिस्टुला, पाइल्स, फिसर उपचार गर्दा भन्ने जनगुनासो छ। तर हाम्रो चाहिँ अधिकतम खर्च भनेको चाहिँ 60,000, जो चाहिँ हाम्रो सेयर सदस्य हुनुहुन्न उहाँलाई 60,000मा कम्प्लिटली उपचार हुन्छ। अनि तपाईँको त्यो धेरैभन्दा धेरै उच्च स्तरको रोगीलाई गर्ने उपचारको खर्च हो त्यो। त्यहाँदेखि तल को स्टेपमा रहेकोहरूको त्योभन्दा तलै हुन्छ, 10,000, 20,000, 30,000, 40,000सम्ममा पनि हुन सक्ने हुन्छ। त्यसकारण अब सेयर सदस्यको हकमा चाहिँ जति बराबरको खर्च लाग्ने हो त्यसको चाहिँ 50%मा चाहिँ उपचार सेवा सुविधा प्राप्त गर्नुहुनेछ।
अब नयाँ सेवा सदस्य बनेर पनि उपचार गर्न पाउनुहुन्छ उहाँहरूले, जो बिरामी हुनुहुन्छ अस्पतालसम्म गएर उपचार गर्ने क्षमता छैन।
गर्छौँ हामी। सेयर सदस्य भएर आउनुभयो भने, उहाँहरू रोगले ग्रस्त हुनुहुन्छ भने, तर हामीले ग्रहण गरेको कार्यक्रम जसले हामीले सम्झौता गरेर जुन जुन संस्थासँग हामीले जुन जुन विषयको डाक्टरहरूसँग समझदारी भएको छ त्यो विषयभित्र पऱ्यो भने हामी गर्छौँ।
हस् त, सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो सतासीधाम सानाकिसान सहकारी संस्थाले सदस्यमुखी कार्यक्रमहरू आगामी दिनहरूमा पनि सञ्चालन गर्दै लान आवश्यक रहेको छ। यहाँ अगाडि एकजना काकी हुनुहुन्छ। अबको यो समय आजको कार्यक्रम स्वास्थ्य सेवा सुविधा अन्तर्गत मा उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुरको नाम भनिदिनु न यति बेला,
मेरो निर्मला दाहाल हो,
हजुरको ठेगाना,
ठेगाना शिव सताक्षी 9।
यो सहकारी संस्थाको सदस्य हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर
जो उपचार गर्न नसकेर उपचार गर्ने पैसा पनि छैन, घरमै बसिरहनु भएको छ रोग पालेर, त्यस्ता जो कोही स्थानीयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई चाहिँ छिटो चाँडो गरेर चाहिँ यो अब एक दिने शिविर यहाँ भइरहेको छ, आउनु भयो भनेर म भन्न चाहन्छु।
हजुर हजुर चाहिँ यो संस्थाको सदस्य बन्नुभएको कति वर्ष भयो?
3 वर्ष लाग्न आँट्यो।
3 वर्ष भइरहँदा धेरै धेरै वर्ष भयो सदस्य बन्नुभएको।
होइन, सदस्य त धेरै भयो कि 10 वर्ष भयो।
शिवसतासीमा अन्य धेरै सहकारी पनि छन्, तर सतासी धाममा नै किन आउनुभयो सदस्य बन्नलाई?
मलाई यो 87 यो सानो किसान चाहिँ साह्रै राम्रो लागेर पहिले पनि राम्रै थियो, अहिले पनि राम्रै हुँदैछ।
हजुर हजुर,
अनि यसबाट चाहिँ साह्रै फाइदा पनि हुन्छ। हामी कृषक भएर चाहिँ हामीलाई अब मल बिउ सबै थोकको चाहिँ हामीलाई आवश्यक पर्छ। त्यही कारणले चाहिँ अब म यहाँ उताबाट आएको।
धन्यवाद दिन चाहन्छु। झापाको शिवसतासीमा अन्य धेरै सहकारी संस्था छन्, तैपनि सतासीधाम सानाकिसान सहकारी संस्थाले सदस्यहरूलाई राम्रो सुविधा दिइरहेको छ। त्यसैले जो कोही अन्य सहकारीमा हुनुहुन्छ भने पनि छोडेर सतासीधाम सानाकिसान सहकारीमा आएर सदस्य बन्नुहोला, आफ्नो सेयर फिर्ता लिएर। यहाँ अगाडि अर्को जहाँ दिदी हुनुहुन्छ आजको कार्यक्रममा,
उहाँ सोध्नु न, दबाई गरेर निक्लिनु भएको, उपचार गरेर
ल उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुर कहाँबाट आउनुभएको छ?
म शिव सताक्षी 11बाट
11बाट आउनुभएको। स्वास्थ्य सेवा सुविधा उपचार लिनलाई कस्तो लागिरहेको छ?
लिनलाई। हजुर, एकदम राम्रो लाग्यो, किनभने अलिक निम्न स्तरीय, अब आर्थिक निम्न स्तरीय भएका मानिसहरूलाई चाहिँ यो साना किसानले चाहिँ 50% आज चाहिँ निःशुल्क शिविर राखेर राम्रो सेवा सुविधा दिइरहेको छ। कोही हुनुहुन्छ भने यहाँ आएर चेकअप गराउँदा राम्रो निःशुल्क सेवा भइरहेछ। यहाँ ब्लडहरू पनि राम्ररी टेस्ट भइरहेछ है। यहाँ उपचार गरेर अब ठुलो ठुलो रोग स्टेप स्टेप छुट्याउने क्रम हुँदो रहेछ। यहाँ हामीले चेकअप गरेर निस्केको अब पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप र चौथो स्टेप।
हजुर
पहिलो स्टेपको रोगीहरूलाई चाहिँ सामान्य औषधिहरू दिएर निर्मूल गर्ने, दोस्रो स्टेपको बिरामीहरूलाई 40% जे होस् 50,000 लाग्छ भने 50% डिस्काउन्ट गरेर 25,000मा अब अपरेसनै जस्तो सेवा दिने भनेपछि यो उपचार हुने जस्तो सेवा सुविधा धेरै पाइयो।
उपचार हुने।
यहाँ राम्रो रहेछ है।
हजुर,
हामीले पनि सेवा सुविधा लिइरहेका छौँ। तपाईँहरू पनि कोही हुनुहुन्छ भने आउनुहोला, यो सुविधामा उपस्थित भई सेवा सुविधा लिनुहोला भन्न चाहन्छु।
हजुरको नाम भनिदिनु न।
हजुर, मेरो नाम मुना देवी अधिकारी।
अनि यो संस्थामा सेयर सदस्य बन्नुभएको कति वर्ष भयो?
10 वर्ष भयो हामीले।
10 वर्ष भयो।
हजुर,
10 वर्ष अगाडि सेयर सदस्य बन्दाखेरि सतासीधाम सानाकिसान सहकारी संस्था कस्तो लाग्थ्यो र अहिले कस्तो लाग्छ?
पहिलेको तुलनामा त अलिक केही गर्दैन कि जस्तो पनि अनुभव भयो, बिचमा आएर खस्कियो पनि। तर अहिलेको अवस्थामा साना किसानले धेरै विकास गरिसकेको छ। हामी नै छौँ त्यहाँका सदस्यहरू है। सबै जागरुक भएर, सबै एकमुष्ट भएर सबैको संलग्नमा ठुला ठुला कामहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ। अब अस्ति पनि हामीले के कार्यक्रम गरौँ भन्दा
सचेतनामूलक कार्यक्रम।
कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ भन्दैछु।
हवस् त भरे हेर्नु होला च्यानलमा हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। अस्तिको पनि मैले भिडियोलाई सार्वजनिक गरेको छु सताक्षी दर्शन र नारायण शिवगतिमा। अगाडि दिदी हुन्छ। दिदी नमस्कार, हजुर कहाँबाट आउनुभएको छ?
नमस्कार, म शिव 87 9बाट हो।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम मुना दङ्गाल।
यो सतासीधाम सानाकिसान सहकारी संस्थाले सदस्यलाई सेवामुखी कार्यक्रम ल्याइरहेको छ, कस्तो लागिरहेको छ?
एकदम राम्रो हो यो चाहिँ, एकदम राम्रो कार्यक्रम हो।
हजुर,
बिना अपरेसन निको हुने, पाएस, फिस्टुला होइन, फिस्टुला
पाइल्स, फिस्टुला, फिसर, दिशा गर्ने मासु पलाएको।
फिस्टुलाको, फिसरको, दिशा गर्नेमा मासु पलाएको, बिना अपरेसन औषधिबाटै निको हुने, साधारण अब देखिएकाहरूलाई उनीहरूले भनेअनुसारको दबाईहरू खाँदाखेरि निको हुने खाले हो, राम्रो।
यो संस्थाले यो कार्यक्रम अगाडि बढाइरहँदा आगामी दिनमा चाहिँ कस्तो कार्यक्रमको अपेक्षा गर्न चाहनुहुन्छ?
अझै यस्ता राम्रा राम्रा कार्यक्रमहरू आउन्,
जहाँ अहिले 50% डिस्काउन्टमा यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ, जसलाई एन्जन फाउन्डेसन उर्लाबारी मोरङले पनि सहयोग गरिरहेको छ, के भन्न चाहनुहुन्छ?
यस्ता यस्ता कार्यक्रमहरू अझै आउँदै जाउन्, अझै राम्रो हुँदै जाओस्। अझै सेयर सदस्य नबनिनु भएकोहरूले सबै साना किसानमा सेयर हाल्नुहोला। यस्ता यस्ता राम्रा राम्रा अब कार्यक्रमहरू आउँछन्, सेवा सुविधा लिनुहोला भन्न चाहन्छु म सबैजनालाई।
हस् त, धन्यवाद। यहाँ यो सेवा सुविधा लिनका लागि चाहिँ आउने क्रम बढ्दै गएको छ। यहाँ देख्न सक्नुहुन्छ चर्को घाम र प्रचण्ड गर्मी पनि त्यत्तिकै तातो बढिरहेको छ। यो तातै तातो गर्मीको यो भदौको महिनामा सतासीधाम स्वास्थ्य चौकीमा चाहिँ स्थानीयहरू देख्न सक्नुहुन्छ। यति बेला
नाम टिपाइदिएको छ भने गरिदिनु। सुमिलालाई फोन गरेर बोलाइदिनु।
यहाँ डाक्टर साहब बाहिर निस्किनु भएको छ। फोटो खिचेको छैन उहाँ डाक्टर साहब हुनुहुन्छ, फोटो नखिच्नु भन्दै हुनुहुन्छ। फोटो खिचेको होइन, यो चाहिँ एउटा कार्यक्रमै तयार पारेको छु मैले। यो विशेष गरेर जो बिरामी हुनुहुन्छ उपचार गर्नलाई अस्पतालसम्म आउन सक्नु भएको छैन र खल्तीमा पैसा पनि छैन र अस्पतालसम्म आउने आँट पनि छैन, त्यस्तो हुनुहुन्छ भने सतासीधाम साना किसान सहकारी संस्थामा आउनुहोला। कसरी हुन्छ सदस्य बन्नुहोला र आफ्नो रोगलाई निको पार्नुहोला भन्न चाहन्छु। अबको यो समय म भित्र लिएर जान गइरहेको छु। यहाँ अन्य सेवा सदस्यहरू पनि आउनुभएको छ सुविधा लिनलाई। आजको कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँको नाम भनिदिनु न।
नमस्कार। हरिमाया तामाङ, 60 वर्ष।
कति वर्ष पुग्नुभयो? 60 वर्ष। तपाईँ पनि बिरामी हुनुहुन्छ, के समस्या छ?
हजुर, मेरो पायस छ।
अहिले चाहिँ उपचार गराइकन तपाईँको स्वास्थ्य चाहिँ कस्तो भइरहेको छ, सुधार भइरहेको छ छैन, के के लक्षणहरू देखा पर्छन्?
खै मेरो पायस भएको 7 वर्ष भयो।
हजुर
कहिले सबै मुख बारेको छु, कहिले काहीँ अलिकति चिल्लो चाल्लो धेर भयो भने, अचारहरू धेर भयो भने बढ्छ र समस्या बनाउँछ, होइन भने त्यतिकै निको हुन्छ फेरि।
हजुर हजुर। यसको लक्षण चाहिँ के के हुने गर्छ? जस्तै यो पाइल्स लागेपछि के के समस्या देखिन्छन्
मेरो त्यो वरिपरि 3वटा मासु पलाएको छ।
अप्ठ्यारो ठाउँमा? निको हुन्छ उपचार गरेपछि?
हुन्छ जस्तो लागेको छ।
ल, सहभागी भइदिनु भएको कार्यक्रममा धन्यवाद दिन चाहन्छु। ल, यहाँ पनि हुनुहुन्छ, नमस्कार। दुवैजना नमस्कार गर्न चाहन्छु।
नमस्कार।
हजुरको नाम भनिदिनु न।
नाम मेरो धनकुमारी घिमिरे हो।
धनकुमारी घिमिरे। हजुरको नाम?
मेरो टेकमाया मिश्र।
दुवैजना आउनुभएको छ यो सहकारी संस्थामा सुविधा लिनलाई। यति बेला कस्तो लागिरहेको छ?
खोइ राम्रै लाग्यो भनेको, बिरामी निको भयो, रोग निको भयो भने राम्रै हो।
तपाईँलाई पनि समस्या छ?
समस्या छ, समस्या नभई आउँछ मान्छे उहाँदेखि भाडा तिरेर।
के समस्या छ?
अब हेरौँ न, डक्टरले हेरेपछि थाहा हुन्छ के के छ भन्ने कुरा त।
देख्न सक्नुहुन्छ शिवताक्षीका विभिन्न क्षेत्रबाट रोगले आक्रमण गरे जस्तो भएको छ, तर बिरामीलाई माया गरौँ, उपचार गरौँ, अनि मात्रै रोग निको हुन्छ। तर परीक्षण र औषधि खान भने नछुट्नु होला। र यहाँ चाहिँ कर्मचारी दिदीहरू हुन्छ अगाडि। म यति बेला सतासीधाम साना किसान सहकारी संस्थाको आयोजना र एन्जन फाउन्डेसनको सहयोगमा सतासीधाम स्वास्थ्य कार्यालयमा छु। यहाँ देख्न सक्नुहुन्छ। अबको यो समय म यतातर्फ लिएर जान गइरहेको छु। यहाँ डाक्टर साहब आउँदै हुन्छ, उहाँ चाहिँ एन्डल फाउन्डेसनबाट आउनुभएको, उर्लाबारी मोरङमा रहेको छ यो अस्पताल चाहिँ। र उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, यसै स्वास्थ्य कार्यालयको प्रमुख हुनुहुन्छ। अबको यो समयमा म सरसँग कुराकानी गर्न चाहन्छु। सर नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
हजुरको नाम भनिदिनु न।
नाम रोशन अधिकारी।
यो सतासीधाम स्वास्थ्य कार्यालयमा आज सतासीधाम साना किसान सहकारी संस्था र एन्जल फाउन्डेसनको सहयोगमा पाइल्स, फिस्टुला, फिचर र दिशा गर्ने मासु पलाएको रोगको उपचारको स्वास्थ्य परीक्षण भइरहेको छ। के भन्न चाहनुहुन्छ तपाईँ यति बेला?
होइन, ठिकै छ। अब यो साना किसानबाट आयोजित हो होइन, लगभग लगभग अब उहाँको सेयर सदस्यहरू सबै र अन्य सबै अब यस शिव सतासी नगरपालिका वार्ड नम्बर 10, 11, 8, 9 का जनताहरू आउनुभएको छ। उहाँहरूलाई अब राम्रोसँगले अब चेक जाँच भइरहेछ।
हजुर,
अब उहाँहरूलाई अब होइन निको हुनु नभएर चाहिँ राम्रो स्वास्थ्य लाभ भन्न चाहन्छौँ हामी।
स्वास्थ्य लाभको कामना गर्न चाहनुहुन्छ।
हवस्।
घाम र गर्मी पनि एकदमै बढेको छ, काम गर्नलाई कत्तिको सजिलो छ?
होइन अब
जहाँ बिरामीको उपचारका लागि तपाईँले चेक जाँच गर्ने काम गर्नुहुन्छ, औषध दिने काम गर्नुहुन्छ। यो स्वास्थ्य कार्यालयमा अन्य समयमा चाहिँ विशेष गरेर कुन कुन रोगका बिरामीहरू बढी आउने गर्नुहुन्छ?
अनि यति बेला त हाम्रोमा अब यो मौसम अनुसारको रुगामर्की नै छ, रुगामर्की, चिलाउने, दाद त्यही छ बढी चाहिँ।
अहिले त डेङ्गु र ज्वरोका बिरामीहरू पनि बढ्ने गरेका खबरहरू सुन्न पाइन्छ। यो अस्पतालमा चाहिँ डेङ्गु अनि ज्वरो आउने यस्ता बिरामी चाहिँ कतिको आउने गर्नुहुन्छ?
अनि अहिलेसम्म हाम्रोमा ज्वरो आउने त म्याक्सिममै आउँछ होइन, डेङ्गु चाहिँ अहिलेसम्म डेङ्गु पोजिटिभ चाहिँ आएको छैन हाम्रोमा।
हजुर, हवस् त आजको कार्यक्रममा सहभागी भइदिनु भयो। भरे हेर्नुहोला सताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गर्नेछु। दर्शकबिनहरू, म अब भने तपाईँलाई यहाँ चाहिँ बिरामीहरू हुनुहुन्छ, आफ्नो स्वास्थ्यको उपचार गर्नका लागि आउनुभएको छ। यो समय यहाँ बस्नुहुने दिदीबहिनीहरूसँगको कुराकानीलाई आज कार्यक्रममा जोड्न चाहन्छु। यहाँ आन्टी हुनुहुन्छ। आन्टी नमस्कार, हजुरको नाम भनिदिनु न।
सुशीला तिम्सिना,
हजुरको घर?
शिव 87 11।
तपाईँ पनि बिरामी हुनुहुन्छ, के समस्या छ?
हजुर हजुर, ए समस्या भएर
समस्या भएर चेकजाँच गर्न आउनुभएको।
हो, चेक जाँच गराउनलाई।
के भन्न चाहनुहुन्छ यति बेला जो चाहिँ बिरामी हुनुहुन्छ, अस्पताल आउन सक्नुहुन्न, उपचारका लागि पैसा छैन,
अँ अँ
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अस्पताल आउन सक्नुहुन्न, उपचारको लागि पैसा छैन भने एन्जल फाउन्डेसन यो साना किसान कृषि सहकारी संस्था मार्फत एन्जल फाउन्डेसन उर्लाबारीले आज निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। र कसैले अहिले हेर्दै हुनुहुन्छ, कहीँबाट हेर्दै हुनुहुन्छ भने शिव 87 11 स्थित स्वास्थ्य केन्द्रमा उपचार गर्न आज निशुल्क उपचार गर्न आउनुहोला।
धन्यवाद। तपाईँको जति बिरामी हुनुहुन्छ उहाँहरू सबैको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। र यता अगाडि भाउजू हुनुहुन्छ, नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम अम्बिका ढकाल हो।
अम्बिका ढकाल, कहाँबाट आउनुभएको छ?
हजुर, म यही शिव सदस्य 8बाट आएको।
यो संस्थामा सदस्य बनिरहँदा आज तपाईँलाई पनि समस्या देखिएको छ, के समस्या देखिएको छ?
हजुर, खोइ अब आज यहाँ के को बारेमा गर्दै हुनुहुन्छ केही र?
आज चाहिँ यहाँ पाइल्स, फिस्टुला, फिसर अनि दिशा गर्ने यहाँ मासु पलाएको रोगको चाहिँ निःशुल्क चेक जाँच भइरहेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब त्यस्तो हामीहरू सदस्यमध्ये र बाहेकको पनि कसैलाई त्यस्तो छ भने यो बन्द गर्नु अरे।
बन्द गर्नु अरे।
अहिले बाहिरतिर लागेको।
र यता भित्र चाहिँ चेकअपको काम भइरहेको छ।
डिस्टर्ब भयो अरे यहाँ। यहाँ डिस्टर्ब भयो अरे, तपाईँको बन्द गरिदिनु अरे यहाँ सरहरूलाई।
यो डिस्टर्ब होइन, अब यो अब अपलोड हुन्छ।
उता ल्याब हो।
ल यतापट्टि चाहिँ ल्याब रहेको छ, प्रयोगशाला कक्ष। यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ।
बस।
यो ल्याबमा धमाधम रगत जाँच गर्ने काम भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँको ब्लड निकाल्नु। धेरै उ गरिराख्नु हुँदैन कि, अघिदेखि खिचिरहनु भएको छ तपाईँ।
भन्नुहोस्
धेरै बेर एकचोटि पो खिच्नुपर्छ त।
दर्शक महानुभावहरू, तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ भने यो चाहिँ सतासीधाम स्वास्थ्य कार्यालय रहेको छ, शिव 11मा पर्दछ। यो चाहिँ ल्याब रहेको छ। यहाँ विशेष गरेर रगत परीक्षण गर्ने काम गरिन्छ र सक्दो यो भिडियोलाई सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्न चाहन्छु। र यो सतासीधाम सानाकिसान सहकारीले गरेको काम चाहिँ एकदमै राम्रो कार्यक्रम रहेको छ। आउनुहोस्, ढिलो नगरिकन बाहिरतर्फ तपाईँलाई लिएर जान गइरहेको छु।
राति म टिभी कोठामा हुन्छु नि त, अनि ऊ बेला त रातभरि सुतेको छ, उसो बेला के अन्त म आउँदिनँ भनेर सानो झोला बोकेर मैसँग आउँछ। दिनभरि खाने बेलामा खानासँग, खेल्ने बेलामा सुत्ने बेलामा।
र यहाँ दिदी हुनुहुन्छ, म यो समय उहाँसँग जोड्न चाहन्छु। हजुर नमस्कार, अहिलेसम्म कतिजना सदस्यहरूले नाम दर्ता गराउनु भएको छ, टिपाउनु भएको छ?
अहिलेसम्म 22-23 जना पुग्नुभयो।
यो चर्को घाम र प्रचण्ड गर्मीमा सहकारी संस्थाको जिम्मेवार पदमा बसेर काम गरिरहनु भएको छ, कतिको सजिलो छ?
ठिकै छ, सजिलै छ, सजिलै मान्नुपर्छ।
आगामी दिनहरूमा चाहिँ सदस्यलाई अझै सेवा दिनका लागि कस्ता कार्यक्रमको आयोजना गर्नुहुनेछ,
कार्यक्रमहरू त हाम्रो धेरै भइरहेछन् त। सदस्यहरूलाई अब मल बिउदेखि लिएर हाम्रो के अरे चोकर दानादेखि लिएर अहिले हामीले पावर टिलर पनि ल्याएका छौँ। पावर टिलर पनि सस्तामा, रेफर धान काट्ने सबै सञ्चालनमा छ, राम्रो छ।
के भन्न चाहनुहुन्छ सदस्यज्यूहरूलाई यति बेला?
सदस्यहरूलाई अलिकति छुट छ। सदस्य जति पनि हुनुहुन्न उहाँहरूलाई पनि अब सतासी धाम हाम्रो शिव सताक्षी एरिया 8, 9, 10, 11 वडाकाले सदस्य बन्न सक्नुहुनेछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र म यति बेला यहाँ देख्न सक्नुहुन्छ प्रचण्ड घाम र गर्मी सँगसँगै समयका घडीहरू चलिरहेका छन्, तर देख्न सकिँदैन। देख्न नसकिने समयको घडी प्रकृति हो, जो प्रकृतिलाई कसैले केही गर्न सक्दैन। तर हामीले हाम्रो रोगको भने पहिचान गरेर, यसको परीक्षण गरेर औषधि समयमै उपचार गऱ्यौँ भने निको हुन सक्छौँ। यो समय अबको यो समयमा म दीपक सरसँग कुराकानी गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ बस्नुभएको छ, एकदमै खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
ह्याप्पी मोडमा।
सर नमस्कार, तपाईँहरूले यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ, यो के का लागि यो कार्यक्रमको आयोजना गरिरहनु भएको छ?
नमस्ते। स्वास्थ्य शिविर, निशुल्क स्वास्थ्य शिविरको लागि
हजुर
आयोजना गरेका छौँ।
हजुर, के भन्न चाहनुहुन्छ यो चर्को घाम र प्रचण्ड गर्मीमा शिवसताक्षीका विभिन्न क्षेत्रमा यस्ता कोही रोगी होलान् जो अस्पतालमा आएर उपचार गर्नको लागि पैसा छैन, अस्पताल पनि आउन सक्नुहुन्न।
त्यो जोसँग पैसा छैन, जोसँग रोग छ, उहाँहरूले साना किसानमा आएर साना किसानको सदस्य बनिएर उहाँहरूलाई चाहिँ 50% डिस्काउन्टका साथ उपचार गराउन सकिन्छ भन्न चाहन्छु।
ल धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यतातर्फ पनि चेक जाँच गर्ने काम चाहिँ भइरहेको छ।
मिसाएर खानु पऱ्यो नि त।
र म एकैछिन यहाँको यो दृश्यहरूलाई पनि मेरो क्यामेरामा कैद गर्ने कोसिस गर्छु।
ल
त्यही त, अब पछि त्यस्तो समस्या केही परेन त हुन्थ्यो। भरे अब यस्तो गर्दा गर्दै भरे घाउहरू बढ्दै गएर क्यान्सर हुँदैन केही थियो।
त्यस्तो हुँदैन।
त्यसमा त अब तपाईँहरूले त्यो त जिम्मेवारी हुनु पऱ्यो नि, हामी त के जान्ने र होइन।
हामी जिम्मेवारी, हामी जिम्मा लिएरै गर्छौँ। हो, यहाँ दर्ता नम्बर छ, तपाईँ हामी जिम्मेवार लिएरै गर्ने सबै। त्यसमा चाहिँ ढुक्क हुनु, म चाहिँ आउँछु, म चाहिँ बाँड्छु, म चाहिँ यति पैसा तिर्छु भनेर मात्रै कन्फर्म हुनु न, अरू त हाम्रो बाटो हो नि।
त्यो त गर्नुपर्छ।
होइन त? ल दर्ता गरिदिउँ होइन? मोबाइल नम्बर भन्नुहोस् त, तपाईँको मोबाइल नम्बर भन्नुहोस्।
मेरो नम्बर दिनु 98130
मोबाइल नम्बर 1307 हजुर।
74343 4343। ल भात खाएर गरेर आउनु त ल, म सामान पठाइदिन्छु।
बिरामी हुनुहुन्छ? ए
सुन्नु न, तपाईँको यो लाइभ हो कि?
लाइभ होइन,
ए सुन्नु सुन्नु, भरे नि, भरे त्यो डक्टरको जति क्लिप छ नि त्यो काटिदिनु ल।
डक्टर केही छैन, भित्र खिचेकै छैन।
सुन्नु सुन्नु सुन्नु, होइन हाम्रो जुन डक्टर साहब हुन्छ नि सञ्जय रिमालको, उहाँको क्लिप काट्नु, किनभने उहाँ तपाईँको सहयोग गर्न आएको कि उहाँ आम्दाको कर्मचारी हो होइन।
हजुर,
तपाईँको भनेपछि यो देख्ने बित्तिकै तपाईँको त्यसलाई अलिकति ब्याड इम्प्रेसन जान्छ कि उहाँलाई।
ए ए ए ल ल हुन्छ
डाक्टर साहबको त एउटा पनि क्लिप नहोस् नि त्यहाँ,
डाक्टर साहब डक्टरको चाहिँ फोटै नहोस् क्या।
किनभने सुन्नु न डाक्टर, किनभने जस्तो हामीले आयोजना गऱ्यौँ, हाम्रोलाई आउनुभएको हो,
बुझ्यो, सुनिदियो।
सहयोगको लागि आउनु।
उहाँको ड्युटी छोडेर चाहिँ आयो भने
होइन, हामी पनि भनिहाल्छौँ नि, भोलि तपाईँले अर्कै ठाउँमा गएर चाहिँ सेवा दिँदाखेरि होइन, यहाँ हाम्रो अब स्वास्थ्यकर्मी उहाँ पो हुनुहुँदो रहेछ।
ल डाक्टर साहबको काटिदिनु।
हुन्छ।
मलाई बोलाएर भन्दै थियो कि अब यहाँ अस्ति म रेस्टुरेन्टमा निस्किन्छु भनेर आएको मान्छे बोलाएर तपाईँहरूलाई बोलाएर आएको मान्छे अब यहाँ क्लिप गरेर चाहिँ हाजिरी त्यहाँ छ, त्यहाँ देखिन्छ नि।
चर्को घाम र प्रचण्ड गर्मी सँगसँगै समयका घडीले हामीलाई बिदाईका सङ्केतहरू दिइरहेको छ। हजुर समक्षबाट हामीलाई बिदा भएर जाने मन त थिएन, तर हामीले यो चर्को घाम र प्रचण्ड गर्मी नभनिकन अन्य क्षेत्रमा पनि जानुपर्ने कार्यक्रम रहेको हुनाले जति आउनुभएको छ उपचार गर्नलाई शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। रोगलाई पालेर नराखौँ। रोग र ऋण भनेको मान्छेलाई डर हुँदो रहेछ।
त्यसैले निरोगी बनौँ र ऋण पनि नलिउँ, जसले गर्दा तपाईँलाई अप्ठ्यारो स्थितिको सिर्जना गरिरहेको छ, जहाँ हामीले देख्दै हेर्दै र भोग्दै आएका छौँ। तपाईँको बाँकी जीवन सफल रहोस् भन्दै आजको स्वास्थ्य परीक्षण कार्यक्रम यति नै। म पनि बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनु भएको छ भने यो भिडियो सताक्षी दर्शन र नारायण शिवकोटीमा हेर्न र देख्न सक्नुहुन्छ। सम्पूर्ण नेपालीमा सेयर गरिदिनु होला, हेरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।